साथीहरू, सिक्काका दुईटा पाटा हुन्छन्। दृश्य अनुसारको दृष्टिकोण पनि हुनसक्छ, दृष्टिकोण अनुसारको दृश्य पनि हुन्छ। एउटा प्रयोगात्मक कविता सुनाउँछु, सुन्नुहोस् है त। यो कुनै आस्थासँग सम्बन्धित छैन, तर शिवस्य तप। धेरै भयो शम्भु टोलाइरहेका छन्, कुनै गहिरो चिन्तामा हराइरहेका छन्। अचेल उनी निरस छन्, न चाख छ भाङको, न छ चिन्ता आङको। विष पिएर पनि हाँस्ने शङ्कर अचेल उदास देखिन्छन् अक्सर। एक दिन नारद मुनि आउँछन्, वीणाको झङ्कारले शून्यतालाई चिर्दै बिन्ती भाव गर्दै हात जोडी भन्छन्, त्रिलोकको दुःख हर्ने प्रभु, यो उदासीनताको कारण जानु। त्यसपछि महादेव हाँस्छन्, मनको कुनै गहिरो तहमा एउटा मौन प्रण बाँध्छन्, घोर तपस्यामा बस्छन् र 21औँ शताब्दी मानवको स्तुति गर्छन्। हे मनुष्य, त्वं प्रौद्योगिक्या शक्तिमानम् असि, पृथिव्या तथा प्रकृति च सर्वत्र नियन्त्रणं तव अस्ति। शीघ्रमेव त्वं विश्वस्य सञ्चालकः भविष्यति। अहं मानवात्मां नमामि, तव साहसं प्रशंसामि। मान्छेले शङ्करको स्तुति सुन्छ र प्रसन्न हुँदै मुस्कुराएर भन्छ, तिम्रो तपस्याले म प्रसन्न भएँ शम्भु, के वरदान चाहन्छौ भन। शिव दुई हात जोड्छन्, देवत्वको विशालतालाई विनम्र प्रार्थनामा समेट्छन् र भन्छन्, हे मानव, मलाई यस्तो वरदान देऊ, अब मर्त्यलोकमा युद्ध होइन, शान्ति होस्। मानव एकैछिन मौन रहन्छ, त्यसपछि मुस्कानसहित भन्छ, शम्भु, म शान्ति दिन सक्दिनँ यार, किनकि युद्ध यहाँको हो व्यापार, यो युग व्यापारको हो। म योग बदल्न सक्छु, तर बदल्न सक्दिनँ युग। आँखामा शम्भुको पहिले जस्तो क्रोध देखिँदैन। क्षणभरका लागि झल्किन्छ कुनै एउटा होस। अनि विचार गरेर फेरि शम्भु भन्छन्, शम्भु, त्यसो भए मसँग एउटा सम्झौता गर। चाहिएन मलाई मेरो निराकार विशेषता, यो अदृश्य शक्ति भयो मलाई बोझ, मलाई अचेल आफै प्रति हुन्छ सङ्कोच। म आकारमा प्रकट हुन चाहन्छु, मानवसँगै मानव जस्तै हुन चाहन्छु। मानव टाउको हल्लाउँछ र भन्छ, म त्यो पनि दिन सक्दिनँ, माफ गर हे शम्भु, यो दशामा तिमीले गुमाउँछौ आफ्नो अस्तित्व, त्यो प्रथाले मानिसले गुमाउनेछ आफ्नो व्यक्तित्व। बरु म तिम्रा लागि मन्दिरहरू बनाइदिन सक्छु, पत्थरका सुन्दर मूर्तिहरू सजाइदिन सक्छु, तिम्रो पूजा प्रार्थना अझै बढाइदिन सक्छु। शम्भु फेरि टोलाउँछन्, सुस्केर लामो फेर्छन् र एक थोपा आँसु चुहाउँछन्। म होस हवासमै भन्छु, म शङ्कर मेरो राजीनामा पेश गर्छु। राजीनामा पत्र हेर्छ मान्छे र भन्छ मुस्कुराउँदै, प्रिय शङ्कर शम्भु, अहिलेलाई अन्तरिम रहनु र निवेदन सुनवाईको इन्तजार गर्नु। धन्यवाद।